अहिलेका यी एमाले कङ्ग्रेसका मान्छेहरू जति पनि छन् नि, यिनीहरूले जे पनि रविलाई दोष लगाएका छन्, यो पनि रविले गर्दा भयो भन्छन्, यो पनि रविले गर्दा भयो भन्छन्, यो पनि रविले गर्दा भयो भन्छन्, यो पनि रविले गर्दा भन्छन्। अनि यिनीहरूले चाहिँ खासमा के चाहिँ सबै राम्रै मात्रै गरेका रहेछन् आखिरी एमाले कङ्ग्रेसहरूले चाहिँ। अनि किन यिनीहरूलाई जनताले यसरी नाङ्गे झार बनाएर घर घरबाट लखाटे कुचाले कसिङ्गर बढाएर यस्तो किन बढारे भनेर सोध्छु के म। अरूलाई आरोप लागेर, अरूको विरोध गरेर, अरूलाई नराम्रो भनेर कहिले पनि आफू माथि जान्छु भन्ने कहिले पनि नसोच्नुहोस् है, नसोच्नुहोस् है कहिले पनि। त्यो कहिले पनि असम्भव। जनता त्यति लाटा छैनन्। तपाईँहरूले जति जनतालाई चिड्याउनुहुन्छ, जति तपाईँहरूको दादागिरी, तपाईँ बोल्नु र म बोल्नुमा धेरै फरक छ, बुझ्नुभयो नि। म एउटा टिकटकर हो, म कुनै पनि दलमा आबद्ध नभएको मान्छे हो। तपाईँलाई त भोलि जनताका भोट चाहिन्छ। ती दुई चारजना आउरे भाउरे अहिले अगाडि पछाडि लाएर फलानाको बारेमा बोलिस् भने आएर मारिदिन्छु, फलानाको बारेमा नराम्रो लेखिस् भने मारिदिन्छु भन्ने दुई भोटले काम लाग्दैन हजुरहरूलाई। भोटले काम लाग्नको लागि, भोलि तपाईँले बहुमत ल्याउनको लागि, तपाईँले कुनै पनि चुनाव जित्नको लागि जनताको भोट चाहिन्छ, मत चाहिन्छ। र जनताको मनमा जहिले पनि छुरा हान्ने काम नगर्नुहोस् तथा नाम गाली बेजती नगर्नुहोस्। तपाईँ र ममा धेरै डिफ्रेन्स छ, बुझ्नुभयो नि। म भनेको एउटा साधारण टिकटकर, साधारण भुइँ मान्छे, तपाईँहरू भनेको चुनावमा लड्ने मान्छे। राजनीतिक is very dirty. राजनीतिक भनेको फोहोरी हो। त्यहाँ मान्छे मार्न पनि पछि पर्दैनन्, जे गर्न पनि पछि पर्दैनन्। राजनीतिक भनेको फोहोरी हुन्छ, भ्रष्टाचार हुन्छ त्यहाँ, बुझ्नुभयो नि। त्यस कारणले मलाई राजनीतिक मन पर्दैन। मेरा कुनै पनि कुरा, तिता मिठा कुराहरू तपाईँहरूलाई कसैलाई सही लाग्ला, कसैलाई आपाच्य लाग्ला। जुन भ्रष्टाचारीलाई मेरा कुरा मन पर्दैन र जे कुरा पनि रविलाई आरोप लाउनु भन्दा पहिला अगाडि आफू पहिला दुधले, शुद्ध दुधले, गाईको दुधले नुहाउने हो कि कुन ठाउँमा गएर नुहाएर आउने हो पवित्र भएर अनि बोल्ने। आफूमा 20 थरीको आरोप हुँदा हुँदै रविलाई जे पनि घान लाउने हो। मैले बार बार भनेको कुराहरू हो, बुझ्नुभयो नि। रवि लामिछानेलाई सहकारी ठग भने जतिको सजिलो छैन भोलि प्रमाण पुर्याउनको लागि, बुझ्नुभयो। तपाईँहरूका पार्टीका मान्छेहरूलाई नि, तपाईँहरूका पार्टीका मान्छेहरूलाई 10 दिन मात्रै लगेर हिरासतमा राखेर अनुसन्धान गर्ने हो भने नि कति कुराहरू निस्किन्छन्, कति कुराहरू तपाईँहरूले कति धेरै जनतालाई कति धेरै छल्नु भएको छ, कति धेरै छलकपट गर्नु भएको छ, कति धेरै छारोपट्टि लाउनु भएको छ आँखामा, कति धेरै यो देश ध्वस्त बनाउनुमा कति ठुल्ठुला नेताहरूको हात छ भन्ने कुरा त्यो सबैलाई थाहा छ। रवि लामिछानेले भर्खर जन्माएको पार्टी 6-7 महिना नहुँदाखेरि तिमीहरूले आरोप लागेको, यो देशलाई हरिकङ्गाल बनाउनु र यति धेरै पछाडि लानु सबै यो देशको करप्सन सम्बन्धी रवि लामिछाने मुछिएको छैन, एउटा लागेको आरोप हो। अनि सहकारी सहकारी भन्छौ नि, जिन्दगीमा रविलाई धन्न त्यो नामले मुछिएछ सहकारी भनेर, नभए केमा चाहिँ आरोप लाउँथ्यौ र केमा पछाडि तिमीहरूले केमा पछाडि धकेल्थ्यौ र रविलाई? केहीमा पनि सक्दैन थियौ। रविले त तिमीहरूलाई नाङ्गे झार बनाएको त रविले हो, 25वटा फाइल खोलेको त रविले हो। 48 घन्टा कि कतिमा गृहमन्त्री हुँदाखेरि 25वटा 30वटा फाइल खोले पछाडि तिमीहरूको मुटुमा ढ्याङ्ग्रो बजेर रातारात तिमीहरू नि मिटिङ गरेर दुनियाँ गरेर तिमीहरूले रविलाई खसालेको हो, त्यो कुरा सबैलाई थाहा छ। अनि सहकारी ठग भन्छौ, अनि कैदी भाग्यो भन्छौ। यति धेरै मान्छेहरू भगाउनुमा रवि लामिछाने सबै ठाउँ ठाउँको गएर गेट खोलिदिएको हो रविले, निस्क भनेर खोलिदिएको हो। सहकारी ठग भन्नुभन्दा अगाडि पहिला प्रमाण लिएर आऊ, बुझ्यौ नि। कुनै पनि अदालतले फैसला गरेको छैन रवि यो ठाउँमा दोषी देखियो भनेर, कुनै पनि न्यायाधीशले भनेको छैन, बुझ्यौ। मैले भोलि एउटा घर बनाएँ भने त्यसको सम्पत्ति कहाँबाट आयो भनेर पहिला त्यो स्रोत खोज्नुपर्छ। घर बनाइ भन्दैमा मुद्दा हालिदिने होइन, बुझेनौ? त्यही भनेको हामीले पुराना दलका मान्छेहरूको आय स्रोत के छ? आय स्रोत छैन भने यत्रो सम्पत्ति कहाँबाट आयो? उनीहरूको चाहिँ कहाँबाट आउँछ? करोडको जुत्ता लाउने, करोडको अरबौँको चस्मा लाउने, अरबौँको लुगा लाउने, अरबौँको आउरे भाउरे पाल्ने, अरबौँको जग्गा जमिन सबै ठाउँमा नेपालदेखि कम्बोडियासम्म लगानी गर्ने पैसा कहाँबाट आयो? एउटा नितान्त एउटा सोझो तरिकाले एउटा इमान नगुमाइकन पोलिटिक्स गर्ने मान्छेले त्यत्रो धेरै पैसा कमाउँछ? त्यत्रो धेरै यत्रो धेरै नेपाललाई हरिकङ्गाल के हामीले एउटा जनताको आवाज बोल्दाखेरि के मेरो घरमा आएर दाना चामल देऊ, मलाई घर बनाइदेऊ, मलाई मोटरसाइकल किनिदेऊ, मेरो घर परिवारलाई लत्ता कपडा किनिदेऊ भनेर बोलेको हो र? देशमा सुशासन हुनु पर्यो, समृद्धि नेपाल हुन पर्यो, बुझ्यौ न? तिमीहरू 1 करोड 68 लाखको रक्सी खाने, घरमा रक्सी सजाउने मान्छेले कर्णालीमा हेर पुल छैन, त्यहाँका विद्यार्थीहरूले पुल पाएका छैनन्। तुइमा त्यो अहिलेसम्म पनि विद्यार्थीहरूले तुइनमा आवत जावत गर्नु परेको छ। जनताको जिन्दगी यति धेरै, जनताको जिन्दगीमाथि यति धेरै खेलबाड गर्ने, अनि एउटा मलसम्म लिनको लागि एउटा आउरे भाउरे आफन्त हुनुपर्ने, सोर्स लाउनु पर्ने, फोर्स लाउनु पर्ने, अनि यही हो त देशको राजनीति।
यही हो देशको राम्रो पोइन्टको कुराहरू भनेको यही नै हो त। अनि केही कुरा गर्नु नआउने, जे कुरा पनि सबै रविले टाउकोमा थुपारिदिनु पर्ने। यो भएको अहिले सबै भएको रविको कारणले भएको हो। जनताहरू आफ्नो ज्यानको बाजी राखेर रविको लागि लड्न गएका हुन् त्यहाँ। लाज लाग्दैन? सच्चिनुहोस्, अब त सच्चिनुहोस्, अब चाहिँ सच्चिनुहोस्, बुझ्नु भएन? उथल पुथल भनेको 20 वर्ष 30 वर्षमा एकचोटि, एक जुगमा एकचोटि आउँछ। फेरि पनि जनताले हिसाब राखिरहेका छन्। तपाईँहरूले बोलेको, तपाईँहरूको आवाज, तपाईँहरूले जनताहरूलाई दिनुभएको धम्की, बुझ्नु भएन? हिसाब राखिरहेका छन्। एक दिन आर्जुले कुनै पनि पोडकास्टमा गएर बोलेको, मेरो छोराले के गरेर खाने भनेर भन्दाखेरि त्यो पोडकास्टमा बोलेको कुरा जनताले हिसाब राखिरहेका थिए। त्यसकारण पछाडिबाट लात्तीले हानेर मेरो छोराले के गरेर खान्छस् भन्ने तैँ होइनस् भन्दै लात्तीले हानेका हुन्। सबै पोइन्ट पोइन्ट तपाईँहरूले बोलेका कुराहरू हिसाब राख्छन् जनताले। सुध्रिनुहोस्, अब सबै रविलाई दोष नलगाउनुहोस्। रविलाई त विरोध गर्ने मान्छेलाई पनि गएर रविले ढोक्छ। त्यस्तो खालको सिस्टम ल्याउनु। तिमीहरूको बारेमा राम्रो राम्रो वरिष्ठ वरिष्ठ पत्रकारहरूले, वरिष्ठ वरिष्ठ मिडियाहरूले कसैले पनि तिमीहरूको बारेमा के पनि हालेको छैन, के पनि लेख्न पनि लजाउँछ, घिनाउँछ, बुझ्यौ नि? दुई चारजना युट्युबहरू भेला पारेर कुरा गरिरहेको छौ अहिले तिमीहरूले, बुझ्यौ? राम्रो मान्छेहरूले तिमीहरूलाई चलाउँदैन अब, किनभने गुलाई चलाए गन्ध भन्ने थाहा छ नि, हो त्यस कारणले चलाउँदैन। अनि जसरी एमाले कङ्ग्रेस माओवादी पत्ता साफ भए हैन, नाङ्गे झार बनाएर जनताले जसरी घरबाट लखेटे नि ढुङ्गा मुढा गरेर हैन, एउटा आर्मीले सुरक्षा दिन नसकेको थियो भने सबैको लास यति बेला पशुपतिमा गएर जेन्जीको सट्टा सँगसँगै गएर लास यति बेला खरानी भइसक्थ्यो होला तिमीहरूको। जसरी तिमीहरूलाई सुरक्षा दिएर बचाए, हम्बे हम्बे परेको थियो बचाउनलाई पनि, जसरी बचाए। अब तिमीहरू थन्केर बस, किनभने तिमीहरूले जति दुःख गर्यौ गर्यौ, गरेनौ गरेनौ, त्यो तिमीहरूलाई थाहा होला। तर जनताले तिमीहरूले करप्सन गरेको मात्रै देखे, भ्रष्टाचार गरेको मात्रै देखे हैन, अनि चोर दलाली भ्रष्टाचारीहरूलाई जोगाउने काम मात्रै देखे। त्यस कारणले जनताले तिमीहरूलाई रुझाएनन्, भिजाएनन्, अब रुचाएनन्। त्यसकारण तिमीहरू जसरी आर्जु र सेरे चुपचाप शान्तले बसिरहेका छन् त्यसै गरी बसे बेटर होला, बुझ्यौ नि? र अहिले जुन केपी शर्मा ओलीज्यू, उहाँ अब पहिलाकै होला होइन, अब त राजीनामा दिइसकेर थन्किरहनु भएको छ। प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री, मैले त मानेकै थिइनँ पहिला पनि, मैले त त्यही नमानेरै म हिरासतसम्म पनि गएको हो। र उहाँले जसरी दादागिरीका साथ बोलिरहनु भएको छ, तपाईँको पालामा एकदमै धेरै, तपाईँको पालामा तपाईँ प्रधानमन्त्री हुँदाखेरि एकदमै धेरै उम्लिनु भएको थियो, बिना सिद्धि त्यो किडनी अरूको लाएर दिमाग फुस्केर होला, जे मन लाग्यो त्यही बोल्नु भएको थियो तपाईँले, बुझ्नुभयो? जे मन लाग्यो त्यही बोल्नु भएको थियो, जे मन लाग्यो त्यही गर्नुभएको थियो, बुझ्नुभयो नि? तपाईँको कपीको, तपाईँले आफूले लेखेको डायरीको पाना जस्तो भएको थियो संविधान तपाईँको लागि, ऐन कानुन तपाईँको लागि त्यस्तो भएको थियो। एउटा नागरिकले केही कुरा फ्रस्ट्रेसन भएर आफ्नो कुराहरू, यो कुरा भएन, यो कुरा भएन, यो तपाईँहरूले गरेको नीतिथिति मन परेन, यस्तो भएन भनेर एउटा स्वच्छ नागरिकले, एउटा कुनै पनि पार्टीमा आबद्ध नभएको नागरिकले, एउटा स्वतन्त्र नागरिकले आफ्नो कुरा राखिरहँदाखेरि तपाईँ हिरासतसम्म गिरफ्तार गर्नको लागि प्रहरी घरमै पठाउनुहुन्थ्यो। एकजनालाई मात्रै होइन, मलाई पठाउनु भयो गुनासो होइन, एउटै देशमा बस्ने कानुन सबैले फलो गर्नुपर्छ, रुल्स सबैले फलो गर्नुपर्छ। मबाट गल्ती भयो होला, तपाईँ एउटा माथिल्लो ओहदामा बस्नुभएको मान्छे, प्रधानमन्त्रीको ओहदामा बस्नुभएको मान्छेलाई मैले मुख छोडेँ होला, तर तपाईँले त्यो अनुसारको काम राम्रो गर्नुभएको थिएन। त्यस कारणले तपाईँको बुद्धि, तपाईँको विवेक जति थियो, तपाईँले गर्नुभएको कामलाई मुख छोडेको थिएँ, तपाईँको उमेरलाई मुख छोडेको होइन मैले, बुझ्नुभयो नि? त्यसकारण मैले त एउटा प्लेटफर्ममा आफूले बोलेर राखेको भिडियोमा मलाई पक्रिनु भयो, तर एउटा स्ट्याटस सेयर गर्ने मान्छेलाई सम्म तपाईँले बेङ्गलोरदेखि समातेर ल्याउनको लागि पहल गर्नुभएको थियो, पुलिसलाई त्यतिसम्म फोर्स दिनुभएको थियो। तपाईँ मलाई थाहा थियो तपाईँ धेरै नै उम्लिनु भएको छ, किनभने पुग्न पुच्छरले उम्लिनु भएको थियो क्या, तपाईँ धेरै चुमुक चुमुकै हुनुभएको थियो। यो पोखिन्छ भन्ने कुरा मलाई निश्चित थियो। म राजनीति क पनि नजान्ने मान्छे हो, म एउटा स्वतन्त्र नागरिक भएर मन नपरेको कुराहरू चित्त नबुझ्दाखेरि आफ्नो प्लेटफर्मबाट राख्थेँ। त्यहाँ सही गलत कुराहरू कमेन्टमा कम्प्लिमेन्टहरू पनि गर्थेँ, तर धेरै अधिकांश मान्छेले सही भन्थे मैले बोलेका कुराहरू, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले भन्दा अझै बढी मुख छोड्ने मान्छेहरूलाई उनीहरूको लाइक भ्युज गएको छैन भने उनीहरूलाई तपाईँले समात्नुहुन्न थियो, किनभने म हाइलाइटमा थिएँ, त्यस कारणले मलाई समात्नु भयो, त्यसमा केही पनि दुःख मनाउ छैन। तर अहिले तपाईँले जसरी तपाईँको प्रतिक्रियाहरू दिइरहनु भएको छ नि तपाईँले, हो यो देशमा, यो देशको लागि तपाईँ यदि माया गर्नुहुन्थ्यो, यो देशलाई नै माया गर्नुहुन्थ्यो, यो देशका नागरिकहरूलाई माया गर्नुहुन्थ्यो, यो देशका जनताहरूलाई माया गर्नुहुन्थ्यो, तपाईँ यदि जनप्रिय नेता बन्न चाहनुहुन्थ्यो भने नि तपाईँ यो कुरा बोल्नुहुन्न थियो र जनताका बच्चा बच्चीहरूलाई त्यसरी गोली छोड्ने आदेश दिनुहुन्न थियो। अहिले के भन्नुहुन्छ? तपाईँलाई लाज लाग्दैन? तपाईँ एउटा यो देशको अभिभावक, जिम्मेवारी मान्छे, तपाईँलाई यो सबै कुराहरूको जिम्मेवारी वहन गर्न दिएको, तपाईँ यो देशको एउटा अभिभावक जस्तो मान्छेले ती कलिला बालबालिकाहरू जसरी मरे, जसरी गोली छोडियो, जसरी टाउकामा ताकी ताकी गोली हाने प्रहरीहरूले, अहिले तपाईँ के भन्नुहुन्छ? मलाई थाहै छैन। तपाईँको कुरा पत्याइदिनु पर्ने अनि तपाईँले भन्ने अझै अहिलेको सुशीला कार्कीलाई हाउको सरकार, तपाईँको कुरा पत्याइदिनु पर्ने जे पनि अझै माथिबाट पानी माथिको ओभानो बन्न खोज्नुहुन्छ।